अब सेल्फ स्टडी गर्दा चाहिँ के केलाई आधार मानेर गर्ने त? कतिले क्लास लिन टाइम नमिल्ने हुनसक्छ, कतिले अब आफै पढ्छु भन्न नि सक्नुहुन्छ। त्यस्तोलाई चाहिँ म यहाँ कसरी तयारी गर्ने त्यो नि म बताइदिन्छु। भनेपछि सेल्फ स्टडी यो पियर स्टडीको लागि तपाईँले यो आइक्यूको लागि, जिकेको लागि पनि हुन्छ। मुख्यतः आइक्यूको लागि त कम्प्लिटै हुन्छ, जिकेको लागि लगभग लगभग 60% जति चाहिँ कभर गर्छ, सबै क्वेसन यहीँबाट आउने हो। भनेपछि यी वेबसाइटहरूलाई आधार मान्नुहोस्। अब यो आइक्यूमा बुकमा चाहिँ अल्टिमेट आइक्यू बुक, यो पिजे कार्टरको, यो गुगलमा फ्री बुक छ, पिजे कार्टरको भनेर हेर्नु, त्यो गुगलमा फ्री छ। यो बुकलाई आधार मान्ने, यसबाट धेरै क्वेसन सोधेको लोकसेवाले। लोकसेवाले रेफरेन्स लिने बुकमा यो पर्छ एउटा मुख्य। अब डिस्कसन फोरममा चाहिँ कोरा.com भन्ने यो डिस्कसन फोरम छ। यसमा चाहिँ तपाईँलाई नआएको क्वेसनहरू .com, examrace.com। अब अनि यो गिक्स फर गिक्स भन्ने छ एउटा, geeksforgeeks.com, geeks.com, brainly.com, अनि examrace.com त भइसक्यो होइन। अब यो byju's.com, byju's.com, topper.com यिनीहरू प्लस अनि युपिएससीका पास्ट क्वेसनहरू सेल्फ स्टडी गर्ने भए यतिलाई आधार मानेर गर्नु, सबै यहीँबाट आउँछ। यहाँ भएको क्वेसन त्यसले सबै नेटबाट तान्ने हो, यहीँबाट तान्ने हो। यहाँभन्दा अङ्क अप्सनको क ख ग पनि त्यो लोकसेवाले फरक पार्दैन, कुनै पनि लेभलको सबै यसैबाट कभर हुन्छ। यसलाई आधार मानेर तपाईँहरूले आफै अध्ययन गर्न सक्नुहुन्छ अथवा पियर स्टडी गर्न सक्नुहुन्छ। कतिपय फ्री छन्, कुनै कुनै चाहिँ पैसा तिर्नु पर्ने छन्, मैले चाहिँ पैसा तिरेर लिएको छ। यदि यहाँ तपाईँहरूले हामीसँग पढ्नुहुन्छ भने म यसैलाई आधार मानेर पढाउने हो, किन भन्दा जहाँ जहाँ जे सोध्छ त्यही पढाउनु पर्यो, जहाँबाट सोध्छ त्यहीँबाट पढाउनु पर्यो। हामीलाई त जम्मा क्वेसन मिलाउनु परेको छ, जहाँ चाहिँ एक मिनटमा उसले तोकेको समयमा मिलाउनु परेको छ। त्यो भएको हुनाले मैले यसैलाई आधार मानेर तपाईँहरूलाई यहाँ सिकाउने हो, किनकि जाँचमा त्यहीँबाट आउने भयो। अब आफै अध्ययन गर्ने भए चाहिँ म पैसा पनि तिर्दिनँ, म समय नि बर्बाद गर्दिनँ भन्नुहुन्छ भने that is the best way, सबभन्दा राम्रो। आफैले जानेर आफैले लेभलमा पुग्नलाई अलिक टाइम त बढी खान्छ त्यसले आफैले, किनभने तपाईँ क्लास आइडिया तपाईँको धेरै वर्ष अनुभव गरेर पढाएको जति छिटो त नहोला, तर तपाईँले आफैले बुझ्दै जाँदा चाहिँ त्यो त फेरि यस्तो राम्रो पनि हुन्छ कि तपाईँ आफै भोलि आइक्यू पढाउने लेभलमा पनि पुग्नुहुन्छ भनेपछि त्यो पनि धेरै राम्रो हुन्छ। अब के गर्दा ठिक हुन्छ त्यो गर्नुहोस्। र मैले तपाईँलाई अझ पनि मैले क्लियर कुरा भन्यो भने क्वेसन यो आइक्यूमा सबभन्दा समस्या के हुन्छ भने पढाउँदाखेरि हेर्दाखेरि बुझे जस्तो लाग्छ, अलिकति ट्विस्ट गरेपछि तपाईँले कन्सेप्ट पुरा क्लियर बुझ्नु भएन भने थोरै ट्विस्ट गरेर पनि तपाईँले गर्नु नै सक्नु। म्याथको प्रब्लम त्यहाँनिर, म्याथ मान्छेलाई गाह्रो लाग्ने त्यहाँनिर, यो आइक्यूमा म्याथ बढी आउने कारण त्यहाँनिर हो। त्यो भएको हुनाले त्यसका लागि चाहिँ तयार भएर जानु पऱ्यो। यहाँ तपाईँले आफैले नतातिकन, आफै चाहिँ एकदम म्याथ नगरिकन चाहिँ सफलता प्राप्त हुँदैन। यहाँ भन्न त ए यहाँ आसी भइहाल्छ भन्छ।